आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईहरूको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूमा कार्यक्रम कृषि संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। सधैँ आज पनि म एक अतिथिको साथमा कार्यक्रम कृषि संवादमा उपस्थित भइसकेको छु। हामी सधैँ कृषि संवादमा कृषि क्षेत्रमा लाग्नुभएका व्यक्तित्वहरू अथवा उद्यमीहरूसँग स्टुडियोमा निम्ताएर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामी सेकेन्ड अर्गानिक वर्ल्ड फेयरको बारेमा रहेर कुराकानी गर्दैछौँ। यो चाहिँ गत वर्ष पनि भएको थियो, यो वर्ष पनि हुँदैछ, पाटनमा हुँदैछ। यसमा चाहिँ अर्गानिक भनेर नामै काफी छ, यो अर्गानिक मेला हुँदैछ। यहाँलाई चाहिँ यो मेलाको बारेमा चाहिँ हामी आज कार्यक्रममा जानकारी गराउनेछौँ। आज हामीसँग कार्यक्रममा चाहिँ मेला संयोजक शान्ता बास्कोटा कोइराला हुनुहुन्छ अतिथिको रूपमा। यहाँहरूलाई चाहिँ म धेरै टाइम नलिकन आजको अतिथिलाई चाहिँ म कार्यक्रममा स्वागत गर्दैछु। स्वागत छ हजुरलाई कार्यक्रम कृषि संवादमा।
धन्यवाद यहाँलाई।
जस्तो आज हामी चाहिँ यो अर्गानिक वर्ल्ड फेयरको बारेमा रहेर कुराकानी गर्दैछौँ, जुन मेला हुँदैछ यहाँहरूले गर्दै हुनुहुन्छ, मेलाको तयारी चाहिँ कस्तो गर्दै हुनुहुन्छ?
मेलाको तयारी प्रशस्तै अब त भइसक्यो। अब भोलि त हाम्रो त उद्घाटनै छ, आज प्रेस मिट छ 2:30 मा। एकदम तयारी पूर्ण रूपमा चाहिँ भइसकेको छ।
यतिखेर भने हामीलाई आम दर्शक तथा किसानहरूले प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ। आज हामी अर्गानिक वर्ल्ड फेयरको बारेमा रहेर, यो मेलाको बारेमा रहेर कुराकानी गर्दैछौँ। मेलाको तयारी पनि भइसकेको छ, यो मेला नजिकिँदैछ, भोलि नै आउँदैछ। यहाँहरूलाई जानकारी गराइहालेँ। जस्तो मेला, यो अर्गानिक वर्ल्ड फेयर मेलाले चाहिँ हाम्रो आम दर्शकहरूलाई अथवा विशेष गरेर किसानहरूलाई, उपभोक्ताहरूलाई चाहिँ के दिन खोजिरहेको छ?
यो विशेष गरी चाहिँ हाम्रो मेलाको मुख्य उद्देश्य चाहिँ अब जस्तै अर्ग्यानिक उत्पादनहरूलाई, नेचुरल उत्पादनहरूलाई एउटै थलोमा ल्याएर हामीले चाहिँ मार्केट लिङ्कअप गर्ने, यसमा चाहिँ अर्ग्यानिक उत्पादनहरूको पनि प्रशस्तै मात्रामा चाहिँ अवसरहरू छ, हामीले उत्पादन गर्न सक्यो भने। त्यसले गर्दा अहिले चाहिँ हाम्रो खेतबारीहरू बाँझै भइरहेको अवस्थामा जो विदेशमा गएर चाहिँ दुःख गरिराख्नु भएको छ उहाँहरूलाई यही प्रशस्तै मात्रामा अवसरहरू छ। हामी मार्केट लिङ्कअप गराउन एकदमै सपोर्ट गरेर यहाँहरूलाई इन्करेज गर्नको लागि हामी यो मेला अर्गनाइज गरिरहेछौँ। त्यसले गर्दा यसको प्रशस्तै अवसरहरू छ। यो मेलामा चाहिँ सहभागी हुन पनि म अनुरोध गर्दछु।
जस्तो हाम्रो दर्शकहरू, उपभोक्ताहरू चाहिँ सहभागी हुन सक्नुहुन्छ, यो कहाँ हुँदैछ भनेर पनि हजुरले चाहिँ हाम्रो आम दर्शकहरूलाई चाहिँ जानकारी गराउन सक्नुहुन्छ डिटेल रूपमा।
ए धन्यवाद। यो चाहिँ म अलिकति हामीले किन मेला अर्गनाइज गऱ्यौँ भन्ने कुरा पनि थोरै जानकारी गराउन चाहन्छु। यो चाहिँ म चाहिँ अर्गानीक एग्रो फेयर भनेर, यो चाहिँ बायोफ्याक फेयर भनेर चाहिँ युरोपमा नुम्बर्गमा हुन्छ। लास्ट इयर म त्यहाँ भाग लिन गएको थिएँ। त्यो गएपछि संसारभरिको अर्ग्यानिकमा लागेको, अर्ग्यानिक मुभमेन्टमा लागेको मान्छेहरू एउटा थलोमा भेला भएर उहाँहरूको प्रोडक्ट सो गर्ने ठाउँ देखेपछि मलाई पनि के लाग्यो भने यो Kanchenjunga Tea Estate and Research Centre भनेको मेरो बुवा दीपक प्रकाश बास्कोटाले सुरु गर्नुभएको, यो 30 वर्ष अगाडि नै उहाँले चाहिँ अर्ग्यानिकमा जानुपर्छ यो मुभमेन्टलाई लिएर हिँड्नु भएको। त्यही सिलसिलामा मैले युरोपमा गएर देखेपछि हाम्रो नेपालमा पनि प्रशस्तै मात्रामा अर्ग्यानिक गरिरहेको किसानहरू हुनुहुन्छ, सर्टिफिकेट मात्र उहाँहरूको हातमा छैन। यो पनि आर्थिक अवस्थाको कारणले गर्दा हो। त्यसकारण यो मेला चाहिँ हामीले केही बाहिर गएर सिकेको कारणले गर्दा आफ्नो नेपालमा पनि किन सुरु नगर्ने, त्यो यो मेला हामीले गऱ्यो भने किसानहरूलाई पनि प्रोत्साहन हुन्छ, उहाँहरूको पनि प्रशस्त अवसरहरू रहेछ हामी खेती गरेकोलाई, अर्ग्यानिकमा लागेकोलाई भन्ने त्यो अवसर प्रदान गर्नको लागि चाहिँ मैले एउटा मेला अर्गनाइज गरेर हेर्ने विचार गरेँ लास्ट इयर। अनि हामी Kanchenjunga Tea Estate and Research Centre, KTA Foundation, Shangrila Agro World, Baskota Group, कृषि वस्तु निर्यात भएर चाहिँ हामीले अर्गनाइज गरेका छौँ। योचोटि पनि हामीले चाहिँ त्यसैलाई यो प्रमोट गर्दै लैजानुपर्छ, किसानहरूलाई ठाउँ दिनुपर्छ, यो उत्पादनहरूको मौका अवसर चाहिँ बिस्तारै क्रिएट गर्दै लैजानुपर्छ भन्ने यस्तो थलो क्रिएट गर्ने चाहिँ प्राइभेट सेक्टरबाट चाहिँ हामी चाहिँ पहिलो हो। यो चाहिँ दोस्रोचोटि हामी फेरि गर्दैछौँ। दोस्रोचोटि गर्न पनि हामीले जो लास्ट इयर मेलामा बस्नुभयो, उहाँकै प्रेरणा हौसला र उहाँहरूले नै फेरि पनि यस्तो मेलाहरू अर्गनाइज गरिदिनु पर्यो। हाम्रो एउटा राम्रो प्लेटफर्म हामीले यहाँ पायौँ, यहाँबाट हाम्रो मार्केट लिङ्कअप भयो, बिजनेसहरू बढ्यो। त्यसले गर्दा यस्तो मेलाहरू त समय समयमा गरिराख्नु पर्ने रहेछ भनेर उहाँहरूले चाहिँ हामीलाई भनिराख्नु भएको भएर त्यसैलाई आधार मानेर योचोटि पनि हामी पाटन म्युजियम दरबार स्क्वायरभित्र चैतको 16देखि 19सम्म गरिरहेछौँ।
जस्तो यो टिकटको व्यवस्था छ कि अथवा फ्रीमा पनि हाम्रो दर्शकहरू अथवा उपभोक्ताहरू त्यहाँ जान सक्नुहुन्छ?
यो चाहिँ अब जति पनि मेलाहरूमा चाहिँ टिकटको व्यवस्था हुन्छ होइन, तर यो मेलामा चाहिँ टिकटको व्यवस्था छैन। हामीले चाहिँ फ्री इन्ट्रान्स गरेछौँ, किनभने हामी यो कुनै व्यवसाय चाहिँ हामीले पैसा कमाउने मकसद चाहिँ हाम्रो होइन, उद्देश्य होइन।
हजुर हजुर।
हामीले चाहिँ नितान्त हाम्रो एग्रिकल्चरमा लागेको उद्यमीहरू जो किसान गरेर हामीलाई खुवाइराख्नु भएको छ, उहाँहरूलाई चाहिँ एउटा अवसर दिउँ, मौका प्रदान गरौँ भनेर त्यहाँ चाहिँ फ्रीमा चाहिँ घरिघरि 4 दिनमा यहाँहरूले समय समयमा गइराख्न पाउनुहुन्छ। फेरि फेरि खोजेर हेरेर अवलोकन गरेर यहाँहरूको प्रोडक्टहरू कस्तो रहेछ त्यो चाहिँ अहिले केही किन्न छुट्यो, केही देख्न छुट्यो भने फेरि पनि गएर पैसा नतिरिकन गएर चाहिँ हेर्ने मौका पाउनुहुनेछ।
भने पछाडि यो फ्री टिकट छ, यहाँहरूले चाहिँ आएर चाहिँ अर्गानिक मेला चाहिँ हाम्रो यो अर्गानिक वर्ल्ड फेयरको मेला चाहिँ हेर्न सक्नुहुन्छ।
हजुर,
टिकटको लागि कुनै पनि शुल्क राखिएको छैन, निःशुल्क छ।
निःशुल्क छ। हजुर,
मेला हेर्न पक्कै पनि आउनुहोला, यहाँहरूलाई मैले पनि रिक्वेस्ट गरेँ। जस्तो यो मेलामा चाहिँ कहाँ कहाँको किसानहरू अथवा कति उद्यमीहरू चाहिँ अथवा कतिवटा स्टलहरू चाहिँ रहेका छन्?
यो मेलामा चाहिँ हामीले सबै नेपालभरिको उद्यमीहरूलाई चाहिँ समेट्ने कोसिस गरेछौँ, तर कतिले थाहा पाउनु भयो होला, कतिले थाहा पाउनु भएन होला। तर थाहा पाए जति र उहाँहरूले आफूलाई अवसर, जस्तै कतिको त अवस्था पनि नमिल्ने अवस्था हुन्छ होइन थोरै सूचनामा, त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ हुम्ला जुम्लादेखि लिएर ताप्लेजुङ, इलाम, पाँचथरदेखि सबैतिरको मान्छे, झापा हामीले समेट्ने कोसिस गरेछौँ। यसमा चाहिँ नेपाल अधिराज्यभरिको सबै सेक्टरको चाहिँ एग्रिकल्चरमा लागेको भेजिटेबल तरकारीहरू उत्पादन गर्ने, फलफुलहरू उत्पादन गर्ने, हनी उत्पादन गर्ने, दाल चामलहरू सबै नेचुरल प्रोडक्टहरू उत्पादन गर्ने सबै ठाउँको जिल्लाको किसानहरू, उद्यमीहरू हुनुहुन्छ।
दूर दराजदेखिको किसानहरूको चाहिँ कृषि उपजको चाहिँ हामीले अर्गानिक कृषि उपज चाहिँ त्यहाँ आयौँ भने पाउन सक्छौँ।
हजुर,
त्यहाँ खरिद बिक्री पनि हुन्छ होइन, प्रदर्शनी सँगसँगै त्यहाँ किन्न पनि पाइन्छ।
हुन्छ, पाइन्छ। हजुर,
यो पनि यहाँहरूलाई जानकारी गराइहाल्यौँ हामीले। जस्तो यो मेलाबाट चाहिँ अर्गानिक भनेर धेरै नै अहिले ट्रेन्ड चलिरहेको छ, विषादीको मात्राले चाहिँ धेरै नै असर गरिरहेको भनिन्छ, अर्गानिकको सुरुवात भइरहेको छ। यहाँहरूले एउटा राम्रो काम सुरु गर्दै हुनुहुन्छ, यो सेकेन्डचोटि दोस्रोचोटि गर्दै हुनुहुन्छ। यो मेलाबाट चाहिँ कति भिजिटरहरू आउने चाहिँ अपेक्षा राख्नुभएको छ?
यो चाहिँ अब एउटा नितान्त फरक, सबै अरू अरू मेलामा चाहिँ सबै सेक्टरको पार्टिसिपेन्ट हुन्छ होइन, जस्तै ह्यान्डिक्राफ्टदेखि लिएर अरू, यसमा चाहिँ नितान्त एग्रिकल्चर सम्बन्धी रिलेटेड, जस्तै मलको पनि यहाँ स्टल हुन्छ होइन। अब यहाँ चाहिँ कौशी खेती कसरी गरिन्छ भन्ने कुराहरू पनि हामी गराउँछौँ। सागसब्जीदेखि लिएर फलफुलहरू सबै खालको स्टलहरू यहाँ देख्न पाउनुहुन्छ। यहाँ चाहिँ हामीले चाहिँ स्थान पनि सानो, हाम्रो उत्पादन गर्ने एग्रिकल्चरमा लागेको मान्छेहरू पनि अहिले चाहिँ अर्ग्यानिक गर्ने सीमित मात्रा भएको कारणले गर्दा 50वटा स्टलहरू राख्ने हाम्रो पहिल्यैदेखि योजना हो। लास्ट इयर पनि त्यही गरेको थियौँ। 50वटा स्टल हुन्छ, 50वटामा 100वटा भेराइटीहरू यहाँले देख्न पाउनुहुनेछ। त्यही छ।
कृषि उपजहरूमा चाहिँ हामीले के के चाहिँ राखिरहेको छौँ, स्टलमा चाहिँ के प्रदर्शनी गर्न खोजिरहेको छौँ?
स्टलमा चाहिँ हाम्रो प्रदर्शनीमा चाहिँ फलफुलहरू हुन्छ, सागसब्जीहरू हुन्छ, अर्ग्यानिक उत्पादन गरेको कुराहरू हुन्छ, दाल चामल, मकै, भटमास, कोदो लगायत यी सबै अर्ग्यानिक टी, कफी, स्पाइसेसहरू होइन, हनी, वाइल्ड हनीदेखि लिएर अनि अर्ग्यानिक मलहरू, अर्ग्यानिक टेक्नोलोजी, ट्रेडिसनल टेक्नोलोजी सबै हामी देखाउने एउटै थलोमा यहाँहरूले कसरी किसानहरूले काम गरेछ, कति चाहिँ नयाँ किसिमले गरेको भन्दा पनि पुरानै शैलीबाट काम गर्दा तर निरन्तर युरिया मलहरू प्रयोग नगरी गरिराख्यो भने कति उत्पादन हुन्छ भन्ने कुरा त्यो पनि हामी इन्टरेक्सन पनि गराउँछौँ। हामीले चाहिँ मेलामा चाहिँ अर्ग्यानिक जानको लागि के के स्ट्यान्डर्डहरू चाहिन्छ, के के गर्नुपर्छ। र हामी पहिले अर्ग्यानिक थियौँ, तर अहिले हामी बिस्तारै युरिया मल युज गर्दै गरेको कारणले गर्दा चाहिँ हामी फेरि त्यो अवस्थामा आएको हो। त्यस्तो कुराको अवेरनेस गराउने अनि ट्रेनिङहरू दिने पनि हाम्रो चाहिँ इन्टरेक्सन प्रोग्राम पनि राखेको छौँ। त्यहाँ चाहिँ अर्ग्यानिक सर्टिफिकेसनको लागि
मेलामा हजुरहरूले चाहिँ अर्गानिक कसरी गर्न सकिन्छ भनेर ट्रेनिङहरू पनि दिनुहुन्छ?
इन्टरेक्सन प्रोग्राम छ 1 घन्टाको।
हजुर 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 हजुर।
हजुर, अनि
जस्तो हाम्रो चाहिँ किसानहरूले अथवा हाम्रो उपभोक्ताहरूले पनि योमा चाहिँ पार्टिसिपेट हुन सक्नुहुन्छ।
हजुर उहाँहरूलाई नै फोकस गरेर राखेको प्रोग्राम हो होइन। अब जस्तै उहाँहरूलाई चाहिँ गरिराख्नु भएको छ, तर अब इन्टरनेसनल मार्केट गर्न अनि प्याकेजिङ गरेर राम्रो मार्केट लिङ्कअप गराउनको लागि चाहिँ के के स्ट्यान्डर्डहरू मिट गर्नुपर्छ, के हामीले चाहिँ के केमा रहेर काम गऱ्यौँ भने चाहिँ हाम्रो यहाँ प्रोडक्टहरू चाहिँ विदेशमा पनि पठाउन सकिन्छ भन्ने कुरालाई चाहिँ राखेर उहाँ हाम्रो प्रोडक्टहरू हिमालयन प्रोडक्ट भनेर विदेशमा एकदमै राम्रो मार्केट छ, तर उहाँहरूले चाहिँ अलिकति प्याकेजिङमा अनि प्रोसेसिङमा टेक्नोलोजी पनि नभएको कारणले गर्दाखेरि जान्दा जान्दै पनि कति गर्न नसकेको अवस्था छ। त्यसलाई चाहिँ गर्न सकिन्छ यस्तो छ भनेर हामी चाहिँ स्ट्यान्डर्डहरू पनि गराएर 1 घन्टाको चाहिँ इन्टरेक्सन प्रोग्राम राख्छौँ। त्यसमा चाहिँ हाम्रो 50वटा स्टलको पार्टिसिपेन्ट हुन सक्नुहुन्छ।
जस्तो यो कार्यक्रम चाहिँ एकदमै महत्त्वपूर्ण छ, किन भन्दाखेरि अर्गानिक हाम्रो नेपालमा चाहिँ गाउँघरमा दूर दराजमा रहनुभएका किसानहरूले टोटल्ली अर्गानिक गर्ने किसानहरू धेरै हुनुहुन्छ। उहाँहरूको लागि चाहिँ एकदमै राम्रो छ जस्तो लाग्यो। किन भन्दाखेरि हाम्रो अलिकति सहर बजारमा अलिकति पहुँच भएको ठाउँको किसानहरूले चाहिँ म्याक्सिमम् विषादी प्रयोग गर्नुहुन्छ, तर गाउँको किसानहरूले विषादी खासै प्रयोग गर्नु हुँदैन।
हजुर,
यसको लागि चाहिँ यो मेला चाहिँ हाम्रो विशेष गरेर गाउँको किसानहरूको लागि चाहिँ एकदमै फाइदाजनक हो कि जस्तो लाग्यो। हाम्रो टेलिभिजन हेर्ने धेरै दर्शकहरू, हाम्रो किसानहरू चाहिँ दूर दराजको हुनुहुन्छ, उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ होला। जस्तो हाम्रो किसान जो गाउँमा हुनुहुन्छ, जो विकटमा हुनुहुन्छ, उहाँको उपजहरूलाई चाहिँ उहाँहरूको 100% अर्गानिक सर्टिफाई भएको उहाँहरूको उपजहरू हुन्छ। यसको लागि चाहिँ यहाँहरूले चाहिँ उहाँहरूको उपजलाई लिख दिएर चाहिँ एउटा अर्गानिक सर्टिफाई दिन सक्नुहुन्छ।
अर्ग्यानिक सर्टिफाई चाहिँ यो हामीले दिन सक्ने होइन। यो चाहिँ हामीले चाहिँ अर्ग्यानिक हामी चाहिँ विगत 30 वर्षदेखि नै हाम्रो Kanchenjunga Tea Estate and Research Centre चाहिँ अर्ग्यानिक सर्टिफाई नेपालको first organic certified tea garden हो। त्यसले गर्दा हामीलाई थाहा छ के के स्ट्यान्डर्डहरू चाहिँ पार गर्यो भने चाहिँ हामी चाहिँ इन्टरनेसनल भ्यालिड हुन्छ, इन्टरनेसनलसँगको हाम्रो प्रोडक्टहरू चाहिँ क्वालिफाइड हुन्छ भन्ने कुरा। यही चाहिँ कस्तो भइरहेछ भने अब हामीले त इन्टरनेसनल बाहिरबाट इन्सपेक्सन गर्न आएर हाम्रो एरियामा गएर विभिन्न टेस्टिङहरू गरेर त्यसको खर्च एकदमै ठुलो छ। त्यसले गर्दाखेरि गरिरहेछ। जो किसानहरू हुनुहुन्छ, जो हामीसम्मको पहुँचमा आउन सकिराख्नु भएको छैन, उहाँहरूले पक्कै पनि यो सर्टिफिकेसनमा आफैले खर्च गर्न सक्नुहुन्न।
सक्नुहुन्छ।
त्यसको लागि गभर्मेन्टले चाहिँ एकदम पहल गरिदिनु पर्ने हुन्छ।
हजुर हजुर।
विगत 5-7 वर्षदेखि चाहिँ गभर्मेन्टले पनि अर्ग्यानिक सर्टिफिकेटलाई चाहिँ सपोर्टको चाहिँ अब लिएर सपोर्ट गरिदिने चाहिँ अब छ अवसर दिनुभएको छ होइन। तर त्यसमा चाहिँ धेरै रिक्वायरमेन्ट भएर सबै पुरा गर्न पनि सकिराख्नु भएको अवस्था छैन। त्यसले गर्दा म यही फोरमबाट नेपाल गभर्मेन्टलाई पनि के अनुरोध गर्न चाहन्छु भने हाम्रो यो पहाडी एरियामा भएको जहाँ मलहरू युरिया मलहरू प्रयोग नगरी उत्पादन गरिराख्नु भएको छ अहिले पनि, उहाँहरूको अहिले ल्याब टेस्ट गर्नु पर्यो भने सो त अर्ग्यानिकै हुन्छ।
एकदम।
तर नेपालमा चाहिँ एक्रिडिएसन गर्ने छैन। नेपालको यो जुन हामी खाद्यबाट लिइरहेछौँ त्यहाँबाट लिएकोले नेपाललाई मात्रै भ्यालिड हुन्छ, इन्टरनेसनल्ली हाम्रो सर्टिफिकेसनलाई मान्यता दिँदैन। त्यस कारणले गर्दाखेरि गभर्मेन्टले चाहिँ एक्रिडिएसन चाहिँ अर्को गभर्मेन्टसँग, अर्को इन्टरनेसनल एजेन्सीसँग गरेर त्यो सर्टिफिकेसन चाहिँ हाम्रो किसानहरू, हामी जस्तो एग्रिकल्चरमा लागेको उद्यमीहरूलाई चाहिँ त्यो सर्टिफाई गर्ने व्यवस्था चाहिँ नेपाल गभर्मेन्टले गरिदियो भने हाम्रो धेरै किसानहरूले चाहिँ हाम्रो प्रोडक्टहरूलाई चाहिँ इन्टरनेसनल मार्केटमा लैजान सक्नुहुन्छ।
जस्तो यहाँहरूले चाहिँ यो हाम्रो गाउँघरको उपजलाई चाहिँ सङ्कलन गरेर हजुरहरूको मार्फत पनि त हाम्रो इन्टरनेसनल मार्केटमा लान सक्नुहुन्छ, त्यो कार्य चाहिँ गरिरहनु भएको छ कि छैन?
जस्तो कस्तो हुन्छ भने हाम्रो चाहिँ एरिया यो इन्टरनेसनल त्यो सर्टिफिकेसन चाहिँ एरिया नै सर्टिफाई गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर।
के प्रोडक्ट हो हाम्रो, उनीहरू प्रत्येक साल इन्सपेक्सन गर्न आउँछ। त्यो बेला चाहिँ हाम्रो इन्टरनल कन्ट्रोल सिस्टम भन्छ, त्यो पनि छुट्टै गर्नुपर्छ। 24वटा स्ट्यान्डर्ड हुन्छ अर्ग्यानिक स्ट्यान्डर्ड मिट गरेर हामीले एक्सपोर्ट गर्नको लागि त्यो गर्न धेरै डकुमेन्टेसनहरू गर्नुपर्ने हुन्छ, त्यो गर्न धेरै खर्च पनि लाग्छ। त्यसले गर्दा हामीले चाहिँ हाम्रो एरियामा यो जस्तै भेजिटेबलहरू, फलफुल रोपेको छैनौँ अनि हाम्रो एरिया चाहिँ स्पेसिफाई छैन भने हामीले सर्टिफाई गर्न मिल्दैन। हाम्रो एरियामा चाहिँ चियालाई हाम्रो सर्टिफाई छ, लेमन ग्रास, जिन्जर, कार्डमम जो हाम्रो एरियामा छ, हाम्रो पहिले सोय माटो चाहिँ सर्टिफाई भइसकेको छ। त्यस्तो ठाउँमा पाँच थरमा उत्पादन भएका प्रोडक्ट कञ्चनजङ्घा टी स्टेटको एरियामा उत्पादन भएकोलाई मात्र गर्न सकिन्छ। तर अरू जिल्लामा भएकोलाई अर्ग्यानिक सर्टिफाई गर्नु पर्यो भने त्यहाँ चाहिँ हामीले इन्सपेक्टर लगेर देखाउनु पर्ने हुन्छ, त्यसको खर्च अलिक बढी लाग्छ, प्रोसेसिङ लामो छ।
प्रोसेसिङ लामो छ त्यसको।
त्यसले गर्दा यो काम गभर्मेन्टले गरिदिनुपर्छ।
हाम्रो गभर्मेन्टले पनि त्यति राम्रो चाहिँ किसानहरूलाई इन्सपायर गरिरहेको छैन, यो हामी सबैलाई थाहा छ। त्यो आज हामी मेलाकै बारेमा कुराकानी गऱ्यौँ। अब चाँडै नै मेला हुँदैछ, भोलि नै हुँदैछ। मेलाबाट चाहिँ अब के के हाम्रो उपभोक्ताहरूलाई फाइदा हुन्छ, हामी चाहिँ पाटनमा हुँदैछ यो मेला भन्दै हुनुहुन्छ हजुरले।
हजुर,
पाटनमा चाहिँ धेरै हाम्रो चाहिँ सहरमा बस्ने अलिकति एजुकेटेड मान्छेहरू बस्नुहुन्छ र विदेशमा नभइकन पनि अर्गानिकको ट्रेन्ड हाम्रो नेपालमा पनि अहिले निकै चलिरहेको छ। यसले गर्दा चाहिँ हाम्रो सहरी क्षेत्रमा बस्ने मानिसहरूको लागि चाहिँ यो अर्गानिक मेला भिजिट गर्न आउनुभयो भने उहाँहरूले चाहिँ के चाहिँ फाइदा अथवा लिन सक्नुहुन्छ, उहाँहरूलाई के चाहिँ जानकारी हुनसक्छ?
यहाँहरू सबै सहर बजारमा बसेर एकदम बस्नुभएकोहरूलाई मैले यहीँबाट सबैलाई के अनुरोध गर्न चाहन्छु भने हामी एउटा प्राइभेट सेक्टरले हामी जो किसान काम गरिरहेछौँ, हामीहरूले उत्पादन गरेको प्रोडक्टहरू यहाँहरूले चाहिँ अर्ग्यानिक प्रोडक्ट कहाँ छ भने खोजेर ठाउँ ठाउँ गइराख्नुपर्ने अवस्था छैन। यहाँ नेपालमा डेली प्रत्येक दिन हामीलाई चाहिने प्रयोग गर्न मिल्ने वस्तुहरू चाहिँ एउटै थलोमा यहाँहरूले पाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ। किसानले कति दुःख गरेर लिएर आउँदो रहेछ, त्यो बिक्री भएन भने के के समस्याहरू भोग्नुपर्छ भन्ने कुरा पनि थाहा पाउन सक्नुहुनेछ। त्यस्तै सँगसँगै यहाँहरूले चाहिँ हेल्दी प्रोडक्ट खाएर अलिकति आफू पनि हेल्थसँग कन्सियस भएर भोलि चाहिँ हस्पिटलमा जुन खर्च गर्नुपर्ने विभिन्न रोग लागेको कारणले गर्दा आज यो मेलामा भिजिट गरेर थोरै समयको लागि भए पनि यहाँहरूले चाहिँ एकदम राम्रो प्रोडक्ट हेर्न देख्न र लिएर घरमा लगेर खान पनि पाउनुहुनेछ। सँगसँगै उहाँहरू सबै स्टलवालाहरू उद्यमी हो, उद्यमी भएको कारणले उहाँहरू प्रोफेसनल भइसक्नु भएको छ। उहाँहरूसँग लिफलेट हुन्छ, भिजिटिङ कार्ड हुन्छ। यो कार्डहरू चाहिँ यहाँहरूले लिएर गएर भोलिका दिनमा पनि यहाँहरूले चाहनुभयो भने चाहिँ उहाँहरूसँग कम्युनिकेसन गरेर अर्डर गरेर आफ्नो घरमा ल्याउने व्यवस्था पनि अवसर पाउन सक्नुहुनेछ।
सधैँभरि चाहिँ
हजुर,
अर्गानिक उपजहरू चाहिँ सधैँभरि यहाँहरूले सजिलैसँग उपलब्ध गर्न पाउनुहुनेछ यदि यो मेलामा भिजिट गर्न आउनुभयो भने चाहिँ।
अवश्य पनि। हजुर
यो मेला चाहिँ हाम्रो भोलिदेखि हुँदैछ। मेलामा चाहिँ अब थुप्रै सायद मान्छेहरू पनि आउँदै हुनुहुन्छ, नयाँ नयाँ हामीले चाहिँ अर्गानिक उपजहरू देख्न पाउनेछौँ, हाम्रो नेचुरल उपजहरू देख्न पाउनेछौँ भन्दै हुनुहुन्छ हाम्रो शान्ता म्यामले। यहाँहरूले पनि अर्गानिक मेलामा आएर भिजिट गर्नुभयो भने धेरै कुराहरू देख्न पाउनुहुनेछ, अर्गानिक वस्तुहरू चिन्न पाउनुहुनेछ। यहाँहरूलाई हामीले जानकारी गराइरहेका छौँ अर्गानिक मेलाको बारेमा, यो अर्गानिक वर्ल्ड फेयरको बारेमा। यहाँहरू पक्कै पनि आउनुहोला। यो अर्गानिक मेला चाहिँ जस्तो हजुरहरूले चाहिँ पहिलोचोटि अथवा दोस्रोचोटि गर्दै हुनुहुन्छ, यो मेलाबाट चाहिँ गत वर्ष चाहिँ कस्तो रिजल्ट पाउनुभएको थियो?
हजुर, हामीले चाहिँ पहिलोचोटि गर्दा कस्तो हुन्छ भनेर हामी चाहिँ अलि डर पनि लागेको छ, कति भिजिटर हुनु होला नहोला। हामीसँग अलरेडी 50वटा स्टल त थियो, तर भिजिटरहरू चाहिँ नआएको कारणले स्टलमा बस्नेहरू निरुत्साहित हुनुहुन्छ कि भन्ने अब हामी अर्गनाइजरको पार्टबाट त सोचिरहेको थियौँ, तर त्यो महसुस गर्ने मौकै मिलेन होइन। त्यसले गर्दा एकदमै भिजिटरहरू पनि राम्रो हुनुभयो। अनि त्यो थाहा पाएपछि यस्तो मेला चाहिँ नभइरहेको, उहाँहरू जति भिजिटर आउनुभयो राम्रो फिडब्याकहरू पनि दिनुभयो। उहाँहरू जो जति बस्नुभयो उहाँहरूको एकदमै राम्रो मार्केट लिङ्कअप भएर बिजनेस पनि बढेको चाहिँ उहाँहरूले हामीलाई अनुभव सेयर गर्नुभयो। त्यसले गर्दाखेरि उहाँहरूकै रिक्वेस्टमा अनुरोधमा चाहिँ हामीले यो चोटि पनि दोस्रो अर्ग्यानिक मेला गर्न सफल भएका छौँ। त्यसले गर्दाखेरि यो चाहिँ प्रत्येक वर्ष गर्दै लानुपर्छ भन्ने हाम्रो धारणा पनि हो। उहाँहरूको सहयोग सपोर्ट र भिजिटरहरूको पनि चाहना पक्कै पनि त्यही छ जस्तो लाग्छ। यो सँगसँगै हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण जुन प्रोजेक्ट छ उहाँहरूले पनि हामीलाई सपोर्ट गर्नुभएको छ। यो चाहिँ अर्ग्यानिक मुभमेन्टमा लागेकोलाई चाहिँ प्रमोट गर्दै जाने उहाँहरूको अरू एग्रिकल्चर सम्बन्धी टेक्निकल पार्टहरू पनि हेर्नुहुन्छ, त्यो सँगसँगै उहाँहरूको पनि सपोर्ट रहेको छ। पक्कै पनि यो मेलाले चाहिँ आम जनमानसमा चाहिँ एकदमै राम्रो इम्प्याक्ट पर्छ भन्ने चाहिँ आशा गरेको छु।
राम्रो इम्प्याक्ट। जस्तो यो मेलामा चाहिँ गत वर्षको भन्दा पनि यो वर्षको मेलामा चाहिँ कति चाहिँ हजुरहरूले चाहिँ कति खर्च चाहिँ लागिरहेको छ मेला एरेन्जमेन्टको लागि?
हाम्रो यो मेलाको लागि चाहिँ 20 लाख जति खर्च हुने अनुमान गरेछौँ, तर हामीले चाहिँ स्टल चार्ज पनि थोरै ल्याइरहेको छौँ होइन।
प्रति स्टल चाहिँ कति लेख्नु भएको छ?
प्रति स्टल चाहिँ हाम्रो 15,000 छ स्टल भाडा चाहिँ। अब त्यहाँ चाहिँ हामीले एउटा टेबलहरू व्यवस्था गर्छौँ। त्यहाँ अब हेरिटेजको कारणले गर्दाखेरि ब्यानरहरू अरू जस्तो त्यो झिलिमिली गर्ने टाँस्नेहरू त्यस्तो गर्न पाइँदैन। उहाँहरूको चाहिँ के छ स्ट्यान्डर्ड, के त्यो भित्र रहेर के गर्न सकिन्छ त्यसैलाई फलो गरेर हामीले चाहिँ त्यहाँ मेला अर्गनाइज गरेछौँ। योचोटि चाहिँ पक्कै पनि मलाई लाग्छ अब यो अर्गानिक फेयर भएको कारणले गर्दा जो अर्गानिकमा दखल बुझ्न हेर्न चाहनुहुन्छ उहाँहरू मात्रै भिजिट गर्ने भएको कारणले गर्दाखेरि 1 लाखभन्दा बढी भिजिटर हुनुहुन्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
जस्तो प्रति स्टलको दिनको 15,000 हो कि हाम्रो यो मेला अवधिभरको चाहिँ 15,000 लेख्नुपर्छ?
हाम्रो चाहिँ यो मेला अवधिभर 4 दिनको 15,000 हो, 10 बजीदेखि 6 बजीसम्म मेला रहन्छ।
यो गत वर्षको रिजल्टले चाहिँ हाम्रो स्टलमा सहभागी हुनेहरूले पनि राम्रो चाहिँ आफूलाई राम्रो भएको, आफ्नो बिजनेस बढेको यहाँहरूलाई चाहिँ भन्नुभएको छ।
हजुर, पक्कै पनि भन्नुभएको छ। त्यही कुरा चाहिँ मैले यहाँहरू समक्ष पनि राखेँ। कतिजना हेर्दै पनि हुनुहुन्छ होला यहाँ भाग लिनेहरू पनि होइन, उहाँहरू चाहिँ एकदमै उत्साहित हुनुहुन्छ।
जस्तो धेरै गाउँबाट पनि अथवा हाम्रो चाहिँ हुम्ला जुम्लाबाट पनि आउँदै हुनुहुन्छ, उहाँहरूले स्टल राख्दै हुनुहुन्छ। हाम्रो उपभोक्ता भने हाम्रो चाहिँ काठमाडौँ भ्यालीकै हुनुहुन्छ, काठमाडौँ, भक्तपुर, ललितपुरको हुनुहुन्छ।
ल,
त्यो भइसके पछाडि हुम्लाको उपज चाहिँ यहाँ स्टल छ भने उहाँहरूले कसरी चाहिँ हुम्लाबाट चाहिँ पाउन सक्नुहुन्छ त्यो, अथवा के छ त्यसको व्यवस्था चाहिँ?
त्यस्तो चाहिँ के रहेछ भने जो उत्पादन गर्ने कति जसले डाइरेक्ट उत्पादन गर्छ उहाँले नै व्यापार गर्न सक्ने अवस्था छैन हुम्लाको होइन। त्यो उत्पादन गर्ने कुनै एकजना मान्छेले ट्रेडिङ गरिरहेछ काठमाडौँमा बसेर, त्यसले गर्दा उहाँसँग कम्युनिकेट गरेर उहाँले यहाँ चाहिँ सामानहरू पठाइदिनुहुन्छ। त्यो अनि उहाँको थ्रु कन्ट्याक्ट हुन्छ। त्यो भएर यहीँ काठमाडौँ, ललितपुर, भक्तपुरबाटै उहाँहरूले सामान चाहिँ जो चाहनुहुन्छ उहाँहरूले डेलिभरी गरिदिन सक्नुहुन्छ।
हाम्रो यहाँको हाम्रो काठमाडौँ भ्यालीभित्रको उपभोक्ताहरूलाई सजिलै डेलिभरी हुनसक्छ।
हजुर हजुर हजुर
हुम्ला जुम्ला जहाँसुकैको भए पनि सामान चाहिँ उपलब्ध हुनसक्छ।
हजुर। तर उहाँहरूले डिमान्ड गर्नु पर्यो, उहाँहरूले आवश्यक क्रिएट गरिदिनु पर्यो उहाँहरू किसानहरूलाई प्रोत्साहन गर्नको लागि पनि।
जस्तो हजुरहरूको पहुँचमा नआउनु भएको जो उद्यमीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, अर्ग्यानिकमा लागिरहनु भएको अरू पनि हुनसक्छ, उहाँहरूले चाहिँ अबको भोलि मेला हुँदैछ, आज अथवा भोलि उहाँहरूले सम्पर्क गरेर स्टल राख्न चाहनुभयो भने के छ त्यसको व्यवस्था चाहिँ?
भोलि नै सम्पर्क गरेर त अलि असम्भव हुन्छ होइन, तर आजसम्म गर्नुभयो भने चाहिँ हामी चाहिँ अब त्यो बाहिरबाट आएकोलाई पक्कै पनि प्रायोरिटी दिन्छौँ। त्यसले गर्दा केही न केही गरेर हामी इन्टरनल मिलाएर भए पनि उहाँहरूलाई स्टल प्रोभाइड गर्ने चाहिँ हाम्रो लक्ष्य छ।
स्टल चाहिँ यति यति मात्र हुन्छ भनेर तोकिएको छ कि त्योभन्दा धेरै पनि हुनसक्छ, के छ?
हाम्रो चाहिँ 50भन्दा माथि स्टल हुँदैन, स्पेस कम छ, हाम्रो स्टलै 50वटा मात्र हुन्छ।
त्यो 50 भित्र चाहिँ यदि पछाडि कोही आउनुहुन्छ भने त्यहाँ स्टल राख्नलाई चाहिँ सम्भव छैन।
हजुर, भोलि आउनुभयो भने चाहिँ हाम्रो ओपनिङ भइसकेको हुन्छ, त्यो पछि सम्भव छैन। आज बेलुकासम्म कन्ट्याक्ट गर्नुभयो भने अब कसैलाई चाहिँ हामी भइरहेको अब जो चाहिँ बाहिरकोलाई चान्स थियो, हाम्रो त यहाँ छँदैछ नि भन्यो भने त्यस्तोलाई कन्भिन्स गराएर पनि उहाँहरूलाई चाहिँ हामी अवसर दिने चाहिँ पक्कै पनि गर्छौँ।
आजसम्म चाहिँ। जस्तो हामी आज अर्गानीक वर्ल्ड फेयरको बारेमा, यो एउटा मेलाको बारेमा कुराकानी गर्दैछौँ। हामीसँग आज मेला संयोजक शान्ता बास्कोटा कोइराला हुनुहुन्छ। आज हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेको जानकारी मैले पाएको छु। हजुरले चाहिँ अन्त्यमा मेलाको बारेमा चाहिँ कस्तो यो मेलाको बारेमा चाहिँ के हुँदैछ होइन, यहाँ हाम्रो आम उपभोक्ताहरूले आएर, किसानहरूले आएर के थाहा पाउन सक्नुहुनेछ, अन्त्यमा चाहिँ छोटो मिठो चाहिँ राखिदिन सक्नुहुन्छ।
धन्यवाद। यहाँबाट यहाँ चाहिँ यहाँहरू सबै आइदिनुहोस्, यहाँ अवलोकन गरिदिनुहोस्, हेरिदिनुहोस् भन्न चाहन्छु। सर्वप्रथम त यहाँ आएर यहाँ आइसकेपछि उहाँहरूले आफै अनुभव गर्नुहुनेछ यो कति राम्रो अवसर रहेछ, यो सबै एग्री किसान हामी उत्पादन गर्ने एग्रिकल्चरमा लागिरहेको मान्छेहरूलाई कति राम्रो प्लेटफर्म रहेछ, यो ठाउँ रहेछ भन्ने कुरा मैले यहाँबाट भन्नुभन्दा उहाँहरूले हेरेर देखेर अनुभव गरेर चाहिँ पक्कै पनि राम्रो म्यासेज लिएर जानुहुन्छ भन्ने मलाई लागेको छ। उहाँहरू सबै पनि आएर हेरिदिनुहोस्। जसको स्टल छैन उहाँहरूले पनि अर्को सालको लागि पनि बस्ने उहाँहरूलाई मौका मिल्नेछ होइन। अहिले अवसर नपाउनु भएको, थाहा नपाउनु भएकोहरूले पनि त्यसले गर्दाखेरि आइदिनुहोस्, भिजिट गरिदिनुहोस्। सँगसँगै ललितपुर, काठमाडौँ, भक्तपुर, किर्तिपुरमा हुने जो यहाँको उपभोक्ताहरू हुनुहुन्छ, उपभोक्ताहरू पनि सकेसम्म धेरैभन्दा धेरै भिजिट गरिदिएर चाहिँ हाम्रो किसानहरूलाई प्रोत्साहन गर्नुहोस्, हामी अर्ग्यानिकमा लागेको मान्छेलाई हौसला प्रदान गरिदिनुहोस् भन्न चाहन्छु।
अनि अर्ग्यानिक सामानहरू पनि पाउनुहुनेछ, त्यो लिनको लागि भए पनि अथवा आउन सक्नुहुनेछ।
हजुर, हजुर।
यहाँले चाहिँ आफ्नो कुनै सम्पर्क कन्ट्याक्ट नम्बर अथवा हाम्रो किसानहरूले चाहनुहुन्छ कि हजुरहरू जस्तो मान्छेलाई चाहिँ खोजिराख्नु भएको हुन्छ, हजुरले चाहिँ चाहनुहुन्छ भने आफ्नो कन्ट्याक्ट नम्बर अथवा आफ्नो अफिसको केही चाहिँ दिन सक्नुहुन्छ।
यहाँहरू मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ भने, चाहनुहुन्छ भने मेरो फोन नम्बर चाहिँ 9851082828। त्यस्तै गरेर इमेल एड्रेस पनि छ info@ktorganic.com, अर्को साङ्ग्री sagro sagro.org.gmail.com। यहाँले कम्युनिकेसन त्यहाँ इमेल पनि पठाउन सक्नुहुन्छ। इमेल पठाउन नसक्ने किसानहरू हुनुहुन्छ भने मलाई डाइरेक्ट फोन गरेर पनि सम्पर्क गर्न सक्नुहुनेछ। यहाँहरूलाई चाहेको र मैले जानेको सक्दो सहयोग चाहिँ एग्रिकल्चरको क्षेत्रमा चाहिँ म पुर्याउन कोसिस गर्नेछु।
जस्तो अफिसको लोकेसनहरू।
हाम्रो अफिस चाहिँ यो Kanchenjunga Tea Estate and Research Centre भन्ने चाहिँ पाँचथरमा छ। यो चाहिँ प्रोडक्सन हाउस हो। यहाँ काठमाडौँमा चाहिँ हाम्रो प्याकिङ युनिट र एक्सपोर्ट युनिट छ। साङ्ग्रिला एग्रो वर्ल्ड पुरानो बानेश्वरमा छ भने हाम्रो लोकल मार्केटको हेर्ने चाहिँ बाँसकोटा ग्रुप भनेर छ, यो पनि पुरानो बानेश्वरमा छ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ।
पाँचथरमा हुने किसानहरूले पनि पाँचथरको अफिसमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ अथवा काठमाडौँ भ्यालीमा पनि बानेश्वरमा छ भनेर हजुरले भन्दै हुनुहुन्छ। पक्कै पनि यहाँहरूले सम्पर्क गरेर अर्ग्यानिकको बारेमा धेरै हाम्रो उपभोक्ताहरू, किसानहरू चाहिँ लागिरहनु भएको छ, खोजिरहनु भएको छ। हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। त्यसैले तपाईँहरूले पक्कै पनि पाटनमा हुँदै गरेको यो मेलामा चाहिँ सहभागी हुनलाई जति पनि हाम्रो काठमाडौँ भ्याली वरिपरि अथवा काठमाडौँ, भक्तपुर, ललितपुर जहाँसुकै हुनुहुन्छ, यदि आउन चाहनुहुन्छ भने पाटनमा चाहिँ यो मेलामा नछुटाउनुहोला सहभागी हुन भन्दै कार्यक्रमबाट म आज अतिथिको साथमा म सुबिना पनि कृषि संवादबाट बिदा हुन्छु। जय कृषि, जय किसान।